यो खाने यो अथवा दुध भए दुधमा खाने सर, दुध नभए तातो पानीमा यसलाई।
हजुर, यहाँ राख्नु त।
अनि बिहान खाने सर, अनि बेलुका खाँदा पनि हुन्छ, बिहान खाँदा पनि हुन्छ। यसले रगत सफा गर्छ, रगतलाई सञ्चालन गर्छ। यो भनेको शिलाजित सर, शिलाजित।
यसले चाहिँ शिलाजित, यो चाहिँ यो चट्टानमा हुन्छ होइन,
यो ठुलो ठुलो पहरामा हुन्छ, यो पहराबाट चुहिएको रस हुन्छ।
पहरामा। त्यो ढुङ्गाबाट कसरी आउँछ भन्नुहोस् त?
यो शिला माने पत्थर, पत्थरलाई जितेर निस्केको शिलाजित, यो प्राकृतिक चिज हो।
कसरी आउँछ त्यो दबाबले?
दबाबले जस्तै शरीरबाट पेलिँदा पेलिँदा जस्तै पसिना, शरीरबाट जस्तै पसिना छिर्ने ढुङ्गाको पसिना सर।
पेलिँदा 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 अनि त्यो चुइन थाल्छ। भनेपछि एक प्रकारले चाहिँ यो ढुङ्गाको पसिना। बाफ्रे, यो चाहिँ फेरि त्यहाँ मात्र पाउने हो, अन्त पाउँदैन।
त्यहीँबाट पाउने, अन्त पाउँदैन, त्यही ठुलो ठुलो चट्टानमा आउने सर।
अनि तपाईँले त्यहीँबाट ल्याएको,
हजुर, त्यहीँबाट ल्याएको यो पसन्द गरेको यो यसलाई पानीमा भिजाएर अथवा यसलाई तताएर यसको रस निकालेर अनि यस्तो कराई हुन्छ, फलामको कराईमा यसलाई पकाएर अनि बनाउने सर यो।
अनि प्रशोधन गर्यो यसलाई। कसरी गर्छ यसलाई प्रशोधन? कराईमा। हजुर हजुर। ए ल देखाउनु त, यसलाई तन्काउनु त कसरी तन्काउनुहुन्छ? यो ढुङ्गामा फेरि ढुङ्गा जस्तो साह्रो पनि हुन्छ।
हजुर हजुर, साह्रो पनि हुन्छ अनि तपाईँको नरम पनि हुन्छ, माछा पनि माछिन्छ सर, जोडे पनि जोडिन्छ, ताने पनि तानिन्छ।
ऊ ल अन्त यहाँ ओ हो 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 हो, यो तन्क्यो।
हेर्नुहोस् यो जतिसम्म तान्ने तन्कियो। अब यो हेर्नुहोस् सर, यस्तो छ नि, अब यसलाई भाँच्नुहोस् ट्याक्क।
हजुर।
अब हेर्नुहोस् सर,
ए
अब यो छ नि, अब यसरी हानेपछि सर ट्याक्क माछी हेर्नुहोस्, यो ट्याक्क माछी ढुङ्गा जस्तो साह्रो, यो ट्याक ट्याक ढुङ्गा जस्तो बस्छ।
ए ढुङ्गा जस्तै साह्रो भयो।
अब फेरि यसलाई जोड्नुहोस्, यो जोडिन्छ फेरि।
सेम रहन्छ।
जस्तै तपाईँको हड्डी मासिने, हात माचियो, खुट्टो माचियो, अनि त्यसलाई यसलाई खाना जोड्छ, यसले खाने सर।
भने यो लगाइदिने, खाने कि लाउने?
यसले दुधमा तातो पानीमा यसलाई जस्तै भन्नुहोस् मकैको दाना बराबर यसलाई निकालेर एक खोराकमा
हजुर, चट्टै खाइदिने।
चट्टै यता हालेर दुधमा हाल्नुहोस् अथवा तातो पानीमा हालेर सल्ल पग्लिन्छ। अनि एक गिलास बिहान एक गिलास बेलुका खाने सर।
ए ल, भनेपछि शिलाजित जस्तो यो चाहिँ अरू अरू काम शक्ति दिने काममा चाहिँ काम हुन्छ, क्षमता वृद्धि गर्छ।
हजुर, शक्ति दिने, शक्ति दिने। यसले रोगसँग लड्ने क्षमता वृद्धि गर्छ।
अरू के छ तपाईँसँग? यो एउटा भयो होइन, अर्को देखाउनुहोस् ल हाम्रो बा।
यो एउटा हो शिलाजित बस्छ।
यो चाहिँ के हो? यो
यो ग्यास्ट्रिकको दबाई हो सर।
ग्यास्ट्रिकको दबाई। कसैलाई ग्यास्ट्रिक छ भने उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ।
ग्यास्ट्रिक, कब्जियत अनि गाना गोला गोलाई हुन्छ।
यो के केले बनेछ यो?
यसमा तपाईँको पाँचौले, सतुवा अनि गुच्ची च्याउ, बायाजडी, नेनाइजडी सुन्नुहोस्, यो सब हरेक चिज मिसाएर बनाएको यो कडा एकदम राम्रो।
सुँगु। आहा, कडा छ त हौ।
हेर्नुहोस्,
ल ग्यास्ट्रिक अब नेपालीहरूलाई धेरै ग्यास्ट्रिक हुन्छ। ल ओखरमै कुटेर
यो हामीले ओखलमै कुटेर, ओखल हुन्छ हामीहरूको ढुङ्गाको ओखल, ओखलमा हालेर कुटेर बनाएको सर।
बनाएको यो है।
हजुर हजुर,
ल यो भयो ग्यास्ट्रिकको औषधि उहाँसँग छ।
ग्यास्ट्रिकको
यो कति दिनसम्म खाने अनि निकै हुन्छ?
यो सर एक महिनासम्म खानुभएपछि निर्मल पार्छ यसले।
निर्मल पार्छ है। ल तातो पानीमा यो खाएपछि पार्छ।
बिहान बिहान खाली पेटमा तातो पानीमा निर्मल पार्छ।
अर्को के छ हजुरसँग?
अर्को सर अब यो ऊ छ एउटा, यो माझी फल भन्ने हुन्छ।
माझी फल।
माझी फल भन्ने कसैलाई खोकी लाग्यो, टन्सिल भयो, कफ जम्यो भने सर यसलाई माझी फललाई यसलाई यो पनि यो जुम्लाभन्दा उता पश्चिम साइड पाउँछ।
हजुर, यो माझी फल, यो चाहिँ यो पनि जुम्लामै पाउने हो। ए यो चाहिँ के के लागि काम रे?
यसलाई खोकीको लागि हुन्छ, खोकी लागेको,
खोकीको लागि। खोकी यदि तपाईँसँग कसैलाई लागिरहेछ भने अनि त्यसपछि खोकीको साथसाथै
खोकी लागेको, टन्सिल भएको, अनि तपाईँ यस्तो कफ जम्छ, कफलाई सन्चो गर्छ, खोकीलाई सन्चो गर्छ।
टन्सिल भएको, यहाँ टन्सिल हुन्छ, आहा गर्न कफ जम्ने, यो डल्लो खाने, यो गेरा
यो डल्लो खाने, यसलाई डल्लाले फुटालेर टुक्रा मुखमा चुसिराख्ने सुपारी जस्तै।
चुसिरहने, यो सुपारी जस्तो चुसिरहने।
हजुर, यसलाई 25 रुपियाँ पर्छ एउटालाई
ए यसलाई कति पर्छ? 25 रुपियाँ। यदि तपाईँले उहाँ किन्न चाहनुहुन्छ भने उहाँसँग 25 रुपियाँले तपाईँले चट्टै हुन्छ, तर एक महिनासम्म खानु पऱ्यो कि कति महिनासम्म?
सामान। नै यो त अब 2 दिन 3 दिन खायो हुन्छ सर।
ए दुई दिन। ल ल यो भनेपछि यो चाहिँ उहाँसँग यति रहेछ।
ग्यास्ट्रिकल राति 1-2 महिना खानुपर्छ यो। हजुर।
अरू के छ ल देखाउनुहोस्।
अरू अब हिङ छ सर, हिङ।
हिङ बनाए के हो फेरि?
हिङ भनेको दालमा, सागमा, मासुमा हालेर खाने भन्छ नि पुरानो मान्छे, हिङ नभए हिङ बाँधेको टालो भन्छ नि।
देखाउनुहोस्। त्यो हिङ त दाँतमा लाग्यो भने त अनि त्यो दाँत
होइन, यो दालमा काँचो खाने होइन सर, यसले दालमा जस्तै तपाईँको मेथी पड्काउनुहुन्छ म्याडमहरू, डाडुमा तेल तताएर अनि मेथी पड्काउँछ नि, त्यसरी पड्काएर जस्तै त्यसलाई दालमा झानेर खानुभएपछि यसले खाएको चिजलाई पचाउने काम गर्छ, अनि रुगा सर्दीलाई सन्चो गर्छ, अनि खानाको टेस्टी दिन्छ।
ओहो, यो त भन्नु त। यो त केले बन्छ त बा यस्तो?
यो रुखबाट निस्किने चिज हो, यो रुखको जस्तै चोप, सल्लाहको पिपलको खोटो निस्किन्छ नि, लगभग त्यस्तै खोटै निस्किने हो यो।
चोप। ए यो चाहिँ हिङ, यो हिङ चाहिँ ल्याउनु त झिक्नु कस्तो हुन्छ देखाउनु त, हातले झिक्न मिल्छ मिल्दैन?
मिल्छ।
ल उहाँले हिङ देखाउँदै हुनुहुन्छ है। यो हिङ चाहिँ तरकारीमा हालेर खाने, झान्दाखेरि दालमा।
तरकारीमा, दालमा, सागमा, मासुमा अनि जसमा हालेर पनि खाँदा हुन्छ यो हिङ।
यो हिङ भने खाँदा हुन्छ। यो हिङ भनेको चाहिँ रुखबाट जमाएको चोप र त्यसलाई उमालेको पकाउने।
चोप उमालेको यसलाई ल्याएर पकाउने हुन्छ, पकाएर यसलाई जमाउने हुन्छ यो।
ए ल कडा छ यार सुँग्दा त यो, खै सुँगौँ।
एकदम राम्रो छ यो।
ओ my God, थोरै हाल्ने है यो,
हजुर, अलिकति हाल्ने र झान्ने, यसलाई झान्ने
झान्ने है। ल तपाईँलाई यदि कसैलाई चाहिन्छ भने यो हिङ पनि उहाँले राख्नुभएको छ। ल हिङ भयो, यो भयो, यो भयो, तिनवटा चारवटा आइटम भयो।
चारवटा आइटम।
ल अरू के छ हजुर?
अरू अब यस्तै सर, अरू केही छैन, यति नै हो।
यति नै होइन? यदि तपाईँले यो काठमाडौँ आएको कहिले कति भयो?
हजुर हजुर। काठमाडौँ आएको म सर एक हप्ता जति भयो, एक हप्ता भयो, भर्खरै हो।
एक हप्ता भयो, भर्खरै आउनुभएको। आइबस्नुहुन्छ तपाईँ?
हजुर, म आइरहन्छु महिनाको दुईचोटि तिनचोटि। अब एक महिना आयो, यो महिना गएर फेरि जेठको महिना आउने सर, जेठको महिना फेरि घर गएर फेरि असारको महिना आउने, त्यसो एक महिना घर एक महिना यताउति हुन्छ सर।
ए अनि त्यसपछि त्यो तपाईँ चाहिँ जुम्ला कहाँनिर हो तपाईँको?
जुम्लाको मेरो सिन्जा भन्ने ठाउँमा, सिन्जा कनका सुन्दरी गाउँपालिका, नागमाबाट।
सिन्जा। भनेपछि दुईवटा बाटो छ, एउटा सिन्जा जाने,
हजुर, नागमाबाट फाट्यो एउटा खलङ्गाको, एउटा तपाईँको हाम्रो मुगु जाने बाटो आउँदै सिन्जा कनका सुन्दरी पर्छ।
खलङ्गा गयो, त्यो ठाउँ राम्रो छ अरे होइन?
सिन्जा राम्रो छ।
म गएको छैन
हजुर, राम्रो छ। उपत्यका परेको हाम्रो जुम्लाको सिन्जा नेपाली भाषाको उद्गम स्थल भन्छ, चिनिएको भाषा त्यहाँ।
त्यहाँ। तपाईँको भाषामा चाहिँ तिम्रो नाम के हो भन्दा के भन्ने?
जस्तो तिम्रो नाम के हो, कहाँबाट आइस अनि कहाँ जाने आइस भन्ने हुन्छ नि पुरानो भाषा नेपाली अब सिन्जाको भाषा।
सिधा भाषा।
अब जस्तै अहिले त तपाईँको आइसियो गइसियो जाइसियो भने यो पहिलो अहिलेको सिकेको भाषा सर होइन, राजाको भाषा।
यो राजाको भाषा भयो।
अब पहिला हामीहरूको भाषा बाबु तिमी कहाँबाट आयौ अनि कहाँ जाने हौ, तिम्रो घर कहाँ हो, केही पानी खाने छौ कि नै, पानी त्यसै लागि पानी पिउ भन्ने हो
तिमीले के खाएका हुन्? कहाँ हुन्? नै। ओ हो कि होइन हो कि होइन भनेर चाहिँ हो कि नै?
हो कि नै, हो कि होइन भनेको हो कि नै, हजुर होइन, हो भनेको हो, होइन होइन, नाइ भनेको नाइ।
हो कि नै, नै भनेको होइन, हो नै। ल यो चाहिँ ल अब तपाईँको नाम के पर्यो त?
मेरो नाम सत्यबहादुर जीसी।
जीसी सत्यबहादुर।
हजुर,
अनि सत्यमा हिँडिरहनु भएको छ त?
सत्य छ सर, अहिलेसम्मलाई सत्य छ। अब यहाँसम्म यहाँभन्दा पछाडि कस्तो के हुन्छ अब भगवान्सँग थाहा हुन्छ, तर यहाँभन्दा सर अगाडिसम्मलाई सत्य नै छ सर।
ल तपाईँको यो अब आयुर्वेदिक होइन, यो अब चारवटा आइटम तपाईँलाई यदि कसैले ल यो ग्यास्ट्रिकको पनि चाहियो, यो शिलाजित पनि चाहियो, यो हिङ चाहिँ अब यसो दालसालमा चाहिँ झानेर खानु पर्यो, र यो चाहिँ अब टन्सिल भएका, खोकी भएको होइन चाहिँ भएका मान्छेहरूले चाहिँ यो चाहिँ टुक्राएर चाहिँ चुसेर खाने यो औषधि।
हजुर हजुर हजुर, चाहियो, सिलाई चाहियो, चाहियो, कसैलाई मान्लाई खानु पर्यो, मुखमा चुसेर खानु पर्यो।
ल यो अब तपाईँलाई यदि सम्पर्क गर्नुको तपाईँको नम्बर कति हो ल भन्नुहोस् त।
मेरो नम्बर 9868016580,
यतिमा सम्पर्क तपाईँलाई ठ्याक्कै फोन लाग्छ।
कन्ट्याक्ट हुन्छ सर।
ल उहाँलाई सत्येश बालाई तपाईँले कति वर्ष हुनुभयो हजुर?
म अहिले 65 वर्ष लगभग।
65।
हजुर,
ल तपाईँ मेरो काकाको उमेर हुनुहुँदो रहेछ। अनि यो व्यापार गरेर तपाईँ परिवार पालिरहनु भएको छ?
व्यापार पालिरहेको छु सर, हल्का हल्का भइहाल्छ भनौँ।
कति बच्चाहरू कतिजना छन्?
बच्चा मेरो 3वटा छोरी, 2टा छोरा।
छोरा छोरीले बिहे गरेर गइसक्यो।
छोरीको अगाडिकै छोरी हुन्, बिहा भइसक्यो, छोरा पछाडिका हुन्। एउटा छोरो यहीँ काठमाडौँ 4 वर्ष पढेर ब्याजल बिहाएर क्यानाडा गएको छ।
क्यानाडा गइसक्यो केटो।
क्यानाडा गएको छ, यही जडीबुटी बेचेर काठमाडौँ बसेर 4 वर्षसम्मलाई छोरालाई अनि फिस अथवा अतोकृत सब गरेर क्याम्पसबाट नाम निकासेर सरको अनि क्यानाडा गएको छ।
तपाईँले यही जडीबुटी बेचेर? ओहो हजुर।
अब अहिले 2 वर्ष हुन लाग्यो सर क्यानाडा।
क्यानाडा कस्तो छ? राम्रो फोन कहाँ हुन्छ?
क्यानाडा हुन्छ सर, अब त्यहाँ पढाइ हुँदैछ सर, पढाइ भइसकेपछि अब काम उसको लागि अब पछि के हुन्छ कस्तो छ, अहिलेसम्मलाई पढाइ छ सर, ठिकै छ राम्रो।
ओ कसो राम्रो छ भनेपछि ऊ केटाले अहिले पढ्दै कमाउँदै अलिअलि आफूलाई पुग्ने, तपाईँले एउटा पठाउनु परेको छैन।
अब आफूलाई पुग्ने गर्छ, अब पढाएको छैन सर। अब फिसको लागि पनि पढाउँ सर, फिस 2 वर्ष लागि लगभग लगभग तपाईँ कति लाग्दो रहेछ, एक वर्षको 9 लाख रुपियाँ। अब त्यो फिस अब यताबाट पठाइरहन्छन्, त्यो फिस लागिन्छ।
पठाए।
अब 2 वर्ष पढ्थ्यो सर।
जे होस् तपाईँले यो व्यापार गरेर तपाईँले सानैबाट गर्नुभयो कि के हो
म लगभग तपाईँको सर 12 वर्ष उमेरबाट सिकेको यो व्यापार
यो? भने हजुरको हजुरबाले गर्नुहुन्थ्यो कि बाले गर्नुहुन्थ्यो?
हजुर बाजेले गर्नुभयो, बुवाले गर्नुभयो, अहिले मैले गरेँ, अब मभन्दा पछाडि छोराले गर्दैनन् सर।
अहिले गरे गर्दैन, उनीहरूलाई मतलब छैन।
अब किन उनलाई मतलब छैन, उसलाई थाहै छैन।
ए बा
अब हामीहरूको अब अहिले छोराहरू पढेका छन् सर, हामीहरू त्यतिखेर पढ्ने ठाउँ पनि थिएन, अनि स्कुल टाढा थियो हामीहरूको, अब 2 घन्टा जाँदा 2 घन्टा आउँदा हुन्थ्यो सर।
हो थिएन। अनि हो हो आउँदा थियो,
अब त्यतिखेर हामीहरूको गाई भैँसी पाल्ने हामीहरूको परम्परा चल्ती थियो सर।
परम्परा थियो, हो त,
त्यतिखेर हामी स्कुल जान पनि भ्याइएन, गयो अब एक दिन गयो, 2 दिन काम गर्न गयो, अनि हाम्रो त्यस्तो पहिला त्यस्तो सर।
हो नि हो नि हो नि हो नि।
अब त्यही हो सर।
ए भनेपछि तपाईँले यही व्यापार गरेर बालबच्चा परिवार पाल्ने, खाने, आफै उ गर्ने सम्पूर्ण काम गर्नुभयो सानैबाट।
अब हजुर पाला खाना, हजुर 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 गर्नु गरिएको छ सर सानैबाट।
अनि यही पनि यो अनि भाउजूले अनि यो बेचेर अनि मलाई पाल्न सक्छु भनेर बिहे गर्नुभयो त उहाँले?
त्यो हामीहरूको पहिले चाहिँ त्यो ऊ हुन्छ कि सर, अब हामी जुम्लाको मान्छेलाई थाहै छ कि जुम्लाको मान्छेले जसरी पनि पाल्छन् भन्ने एउटा आइमाई अथवा बनाएको हुन्छ नि त, पाल्छन् भन्ने हुन्छ,
भनाइ नै छ। जुम्लाको मान्छेलाई तपाईँले उता लगेर मरुभूमिमा राखे पनि उसले त्यहाँ पालिहाल्छ।
राखे पनि पालेर भनेर पालिहाल्छ।
एकदमै सहरमा राखे पनि पालिहाल्छ।
राखेको पनि पालिहाल्छ। अब हामीहरूको
के छ जुम्लाको मान्छेमा चाहिँ त्यस्तो के छ त्यो कला, ल भन्नु त?
अब त्यो कला हामीहरूको परम्परादेखि गरिआएको छ त्यो सर, पुर्खादेखि गरिआएको हेर्नुहोस्।
त्यो पुर्खादेखि आएको त्यो व्यापार गर्ने।
व्यापार गर्ने अब अहिले मैले सिकेको होइन, हाम्रो बाजेले गर्नुभयो यही व्यापार हो, हाम्रो बुवाले गर्नुभयो यही व्यापार, इन्डिया धाउनुभयो तपाईँको, इन्डिया नेपाल गर्नुभयो।
वा ओहो, यही व्यापार हो।
अब अहिले पनि हामीले गरेर पनि सर 2-3 वर्ष म मुम्बई गएँ, 2-4 वर्ष तपाईँको राजस्थान घुमेको यही व्यापार लिएर, अनि 2-3 वर्ष पन्जाब, अनि पन्जाब पनि गयो सर।
वा यही बेच्नलाई पन्जाब पनि जानुभयो।
अनि त्यहाँपछि अहिले काठमाडौँ तपाईँको पूर्व इलाम पश्चिम, पूर्व इलाम के भन्छ, पूर्व इलाम तपाईँ इलाम झापा ताप्लेजुङ सब घुमिएको छ सर।
आहा, इलामसँग सबै थोक घुम्नुभयो। ए ल, जुम्लाको मान्छे यस्तो मान्छे धेरै देश विदेशमा इन्डिया नेपालमा घुमेर व्यापार गर्छन् होइन?
हजुर
भनेपछि जुम्लाको मान्छेसँग एउटा चाहिँ व्यापार गर्ने क्षमता छ।
अब त्यस्तै हो सर। अब सहर बजारकातिर मान्छेले गाडी किन्छन्, गाडी चलाएर पैसा कमाउँछन्।
हो,
अब हाम्रो जुम्लातिर अब भनौँ गाउँघरमा गाडी मोटर हुँदैन सर।
हुँदैन पर्यो त यही मेसो गरे।
अब हामीले जीवित पाल्नु पर्यो, अब के मेसो गर्ने होइन, अब यसो गर्ने व्यापार गर्नु पर्यो, ल्याउनु पर्यो,
अनि यो सबै साथीहरूसँग तपाईँहरूको चाहिँ त्यहाँ जुम्लाको मान्छेहरू चाहिँ घर घरमा यो बनाउने कुरा हुन्छ कि त्यो एउटा ठाउँ नै हुन्छ कि के हुन्छ?
बनाउने कुरा यो जस्तो सिजन हुन्छ सर। अब यो वैशाख लाग्यो, वैशाखको महिनामा शिलाजीत निकालिन्छ।
के हुन्छ?
हजुर यो सिलाइ निकाल्छ, पहराबाट निकाल्छ।
शिलाजित भन्छ, यो शिलाजित निकाल्यो वैशाखमा।
हजुर वैशाखमा, यो वैशाखै महिना मात्रै सर, मात्रै यो।
वैशाखदेखि कहिलेसम्म? वैशाख महिना मात्रै आउँछ यो।
अनि यो तपाईँको जतिखेर तपाईँ यो साउन भदौ असोजतिर हुन्छ, जडीबुटी खोज्न जानुपर्छ लेखमा, त्यो ल्याएर तपाईँको घरमा ल्याएर यसलाई सुकाएर अथवा धोएर अनि ओखलमा कुटेर लगभग लगभग 10-15 किलो घरमा बनाएर राख्नुपर्छ।
यो अब यो असोज खोज्न जानुपर्छ, लेखबाट ल्याउने। अनि यो चाहिँ
अनि यो पनि त्यो फलै हो सर, यो माघी फलाउने हो, यो त त्यही साउन भदौतिर फल्ने चिज हो यो सर।
कहिले कहिले हुन्छ? यो साउन भदौतिर भइहाल्यो। अब यो ऊ चाहिँ हिङ,
यो हिङ तपाईँ आउने आइरहने यो जस्तो यो हिङ हाम्रो नेपालमा हुँदैन सर, यो हिङ हुन्छ इन्डियाबाट आउने हो, इन्डियाबाट आउने हो सर।
यो ए कहाँबाट ल्याउँछ यो? यो हिङ इन्डियाबाट आउने। कसरी आउँछ यो त? यो इन्डियामा त्यो कहाँबाट उत्पादन हुन्छ?
अब यो रुखैबाट भने नि त्यो यो रुखको चोप हो। जस्तै यो तपाईँको मैले याद छ यो कुन ठाउँमा अलिकति भुलेँ, यो मथुरा नगरभन्दा अगाडि पर्छ यो आधारासमा।
इन्डिया कुन ठाउँबाट? मदुरा, त्यो रुखे रुखे रुख छन्।
अब आधारासमा हुन्छ सर। अब त्यो रुखै रुख त देखेनौँ हामीले, अब त्यो ल्याएर त्यो कारखाना देखेका छौँ सर। त्यो कारखानामा गएर पसन्द गरेर हामीले त्यहाँबाट किनेर ल्याउँछौँ।
ए त्यो कारखाना ल्याएर प्रशोधित गर्छ, किनेर ल्याएको। ए यो यति किन तपाईँलाई कति पर्यो त?
यो किलाले हिसाब हुन्छ सर।
कसरी चाहिँ किलो? यो
जस्तै एक किलोको तपाईँको त्यहाँ 12 रुपियाँ, 1000 रुपियाँ, 1500 रुपियाँ, 1200 रुपियाँ किलो पर्छ, हेरेर हो सर।
किलो पर्छ हेरेर। तपाईँले गयो भने कति किलो ल्याउनुहुन्छ?
मैले अब गएपछि 2-3 किलो जति ल्याउँछु, 3-4 किलो जति भनौँ, एक वर्षसम्म पुगिन्छ
3 किलो ल्याउने, एक वर्षसम्म पुग्ने। त्यहाँ जान फेरि पैसा लाग्छ होइन, जानु पऱ्यो ल्याउनु पऱ्यो।
लाग्छ सर। मङ्सिरको महिना तपाईँको दसैँको अगाडि तिहारको पछाडितिर अब जानुपर्छ, अलिअलि के के चाहिन्छ ल्याउने चिज अनि ल्याएर जम्मा गरेर सर हामी बेच्ने गरिन्छ सर।
ओ ओहो, ए जम्मा गरेर राख्ने खाने। ल अन्तिममा छौँ अब होइन। तपाईँको यो व्यापार चाहिँ हजुरबुवाले गर्नुभयो, बाले गर्नुभयो, अब हजुरले गरिरहनु भएको छ होइन।
हजुर गरियो। हजुर
ल तपाईँलाई अब शुभकामना पनि छ, अझै फल्दै फुल्दै वृद्धि हुँदै तपाईँ जानुभएको होस्।
मलाई पनि आज यस्तो ठाउँमा बोल्न दिनुभयो, हजुरलाई पनि धन्यवाद होस्।
हजुर, हो
अब आफूले जाने नजानेको कुरामा यसो सर अब यही हो, अब तपाईँले पनि अब गरिदिनु भयो, धन्यवाद छ, बोल्ने मौका दिनुभयो, धन्यवाद छ सरहरूलाई पनि।
हो हो, ल उहाँको हजुर हो नि। ल हजुरलाई पनि धेरै धन्यवाद। ल यदि तपाईँलाई कसैलाई चाहिन्छ भने यस्तो आयुर्वेदिक कुराहरू उहाँलाई अघि भनेको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, उहाँले फोन उठाउनुहुन्छ र उहाँले चाहिँ सल्लाह पनि दिनुहुन्छ नि तपाईँलाई।
हस् फोन गर्न सक्नु दिनु, सल्लाह पनि दिन्छ। अब उसलाई नजानेको कुरामा के के औषधि हुन्छ म गर्छु भन्छ
सल्लाह पनि छ। ल कसैलाई ग्यास्ट्रिक छ भने के हो, ग्यास्ट्रिक छ भने अब भेट्ने अब लमजुङको मान्छे नि उसलाई सल्लाह दिने होइन, पश्चिम पूर्वको पनि मान्छेले सल्लाह दिने, यो जडीबुटी जम्मा गर कुटेर खाऊ होइन।
सर, सल्लाह दिनु सर। खाऊ छ
नेपालमा ग्यास्ट्रिक धेरै छ होइन, अब शिलाजित खाने, अब यो खाने, हिङ खाने, अरू अरू पनि छन्, अब यता कता के के छन्।
सब खाने।
ल तपाईँहरू सबैलाई धेरै धन्यवाद।